केपी ओलीजी आफै प्रधानमन्त्री, म प्रधानमन्त्री भइसकेको व्यक्ति, झलनाथ खनाल प्रधानमन्त्री भइसकेको व्यक्ति, प्रचण्ड प्रधानमन्त्री भइसकेको व्यक्ति, यी चारजना पाँचजनाको दिमागमा रहेका कुराहरूमा छलफल गर्न सकिँदैन थियो। 51 सालमा हामीले समय पाएका थियौँ, मौका पाएका थियौँ, सरकारले काम गरेर देखायो, जनताको मन र विश्वास जितेर देखायो। तर हामीले सत्ताको दुरुपयोग गरेका छैनौँ। गेम चेन्जिङ 101 प्रोजेक्टहरू अगाडि सार्यो। यो देशमा आउने 50 वर्ष 100 वर्षसम्म या पछिसम्मको निम्ति आवश्यक पर्ने परियोजना के हुन्? राष्ट्रिय गौरवका योजनाहरू, त्यसको चयन गर्यौँ। हामीले समय पाएका थियौँ, मौका पाएका थियौँ, सरकारले काम गरेर देखायो, जनताको मन र विश्वास जितेर देखायो। तर हामीले सत्ताको दुरुपयोग गरेका छैनौँ। 2066 सालमा हामीले फेरि सरकार चलाउने मौका पनि पायौँ र ठुल्ठुलो चुनौतीको सामना पनि गर्यौँ। युद्धमा फसेको देशलाई शान्तिको बाटोमा ल्यायौँ, अनेकौं चुनौतीहरूको सामना गर्यौँ। गेम चेन्जिङ 101 प्रोजेक्टहरू अगाडि सार्यो। यो देशमा आउने 50 वर्ष 100 वर्षसम्म या पछिसम्मको निम्ति आवश्यक पर्ने परियोजना के हुन्? राष्ट्रिय गौरवका योजनाहरू, त्यसको चयन गर्यौँ। नेपालमा आफैले हामी बिजुली उत्पादन गर्न सक्दैनौँ भन्ने निराशाको कुरा मूल्याङ्कन गरिएको थियो। हामीले निराश होइन, आशावादी भएर अगाडि बढ्नुपर्छ गरेर पनि देखायो। तराई र काठमाडौँ आउँदाखेरि हाम्रो मोटरले कति पेट्रोल खर्च गर्थ्यो होला, कति विदेशी मुद्राहरू हामीले बिक्री हामीले दिनु पर्थ्यो होला। यो अब एक घन्टामा आउने हो भने करोडौँ करोड रुपियाँको बचत हुन सक्दछ। त्यो हामीले नै गर्नु। म आफै प्रधानमन्त्री हुँदाखेरि गरेको, शिलान्यास गरेको, कामको सुरुवात गरेको। निलकण्ठमा विमानस्थल बनाउनु पर्छ र वैकल्पिक विमानस्थल काठमाडौँको त्यही हुन सक्दछ भन्यो, त्यसलाई अहिलेसम्म अगाडि बढाइरहेका छन्। अरूले नबढाउने दोष हामीले बोक्ने कुरा हुँदैन। हामीले 101 कामहरू गरेका छौँ। 51 सालमा पनि गऱ्यौँ, 66 सालमा पनि गऱ्यौँ र जनताले एउटा राम्रो मौका दिएका थिए। 2074 साल झन्डै बहुमत दिएका थिए नेकपा एमालेलाई। माओवादीसँग एकता भइसकेपछि झन्डै 2/3 बहुमतको स्थिति बनेको थियो। जस्तोसुकै कानुन बनाउन सकिन्थ्यो, संविधान संशोधन गर्न सकिन्थ्यो। त्यो सबै गर्ने कुराको निम्ति हामीहरूसँग 101 अनुभवी नेताहरू पनि थिए। त्यतिको कुरा सम्झिनुहोस्, एकजना मात्रै होइन, अनेक प्रधानमन्त्रीहरू। केपी ओलीजी आफै प्रधानमन्त्री, म प्रधानमन्त्री भइसकेको व्यक्ति, झलनाथ खनाल प्रधानमन्त्री भइसकेको व्यक्ति, प्रचण्ड प्रधानमन्त्री भइसकेको व्यक्ति, यी चारजना पाँचजनाको दिमागमा रहेका कुराहरूमा छलफल गर्न सकिँदैन थियो। उप प्रधानमन्त्री भएका नेताहरू थुप्रै थिए, मन्त्री भएका नेताहरू थुप्रै थिए, उनीहरूका पनि आफ्ना आफ्ना अनुभवहरू होला, एक ठाउँमा ल्याउन सकिँदैन थियो। कृषि मन्त्रीहरूलाई एक ठाउँमा भेला गरेर, जलस्रोत मन्त्रीहरूलाई एक ठाउँमा भेला गरेर, अर्थमन्त्रीहरूलाई एक ठाउँमा भेला गरेर, जम्मैको सामूहिक बुद्धिलाई प्रयोग गरेर, एक से एक विज्ञहरूको राय सल्लाह लिएर, हाम्रा कमजोरीहरू खोजेर, संसारका राम्रा अनुभवहरू ग्रहण गरेर जसरी सिङ्गापुरले गर्ने गर्दछ त्यसरी के जान सकिँदैन थियो? भन्दा भन्दा पनि लाग्यो। केपी ओलीजीले आफूभन्दा जान्ने संसारमा कोही जन्मेको छैन, जन्मेकै छैन ठान्दछ। ज्ञानको म एक्लो भण्डार हुँ, अरू त केही पनि होइनन् भनेर ठान्दछ। र त्यही अहङ्कारले बिग्रियो, पार्टीमा समस्या खडा भयो, द्वन्द्व खडा भयो, सामूहिक ढङ्गले पार्टीमा डिसिसन गर्ने चलन हरायो।
बैठकमा नआउने एक्लै निर्णय गर्न थाले, चलन सुरु भयो। चुनौती दिने मान्छे शत्रुको कोटीमा पर्न थाले, तिनीहरूको पत्ता साफ गर्ने प्रवृत्तिको सुरुवात भयो। हामीहरूलाई त्यही बेलामा पार्टीबाट निकालिने निर्णय गरियो। हामी 14 जना एकैचोटि एउटै निर्णयबाट पार्टीबाट संसदबाट समाप्त हुने स्थिति भइसकेका थियो। त्यो त कसो त्यो बेलामा सभामुखले हामीलाई जोगाइदिनु। अग्नि सापकोटाजीलाई धन्यवाद भनेछ। नभए हाम्रो पनि हालत अहिले कतिपय साथीहरूको हालत भए जस्तै हुन्छ, रोइ कराई हिँड्ने कुरा हुन्थ्यो, चुनौती दिन सक्ने स्थिति बन्ने थियो। आज हामी चुनौती दिइरहेका छौँ, विकल्प शक्तिको रूपमा उभिएका छौँ र यो विकल्प शक्तिको रूपमा अझ हामी अगाडि बढ्न सक्छौँ। त्यो अरूले होइन, तपाईँ हामीले गरेर हुन्छ। तपाईँहरू ललितपुर जिल्लामा प्रतिनिधि सभामा जिताउने गरी लाग्नुहोस्, प्रदेश सभामा जिताउने गरी लाग्नुहोस्, पालिका पालिकामा जिताउने गरी लाग्नुहोस्, वडा वडामा जिताउने गरी लाग्नुहोस्। त्यसको निम्ति सङ्गठन बनाउनुहोस्, युवाहरूलाई सङ्गठित गर्नुहोस्, विद्यार्थीहरूलाई गर्नुहोस्, महिलाहरूलाई गर्नुहोस्, किसानहरूलाई गर्नुहोस्, बुद्धिजीवीहरूलाई गर्नुहोस्, अरू वर्ग पेसाकाहरूलाई गर्नुहोस्। त्यसले शक्ति बढ्छ। शक्ति बढेपछि बल्ल अरूले तपाईँलाई महत्त्व दिन्छ। कमजोर मान्छेलाई कहाँ केही गर्न नसक्ने मान्छेलाई कसैले बुझ्दैन। त्यसो हुनाले शक्ति नै चाहियो र शक्ति हुने भन्नुको अर्थ जनताको समर्थन, तपाईँको आह्वानमा मान्छे उत्रिने। श्रीलङ्कामा मान्छे उत्रे लाखौँ लाखौँ सङ्ख्यामा, बङ्गलादेशमा मान्छे उत्रे लाखौँ लाखौँ सङ्ख्यामा उत्रेकै हुन्, सिरियामा मान्छे उत्रे लाखौँ लाखौँ सङ्ख्यामा उत्रेकै हुन्। त्यसो हुनाले ती मान्छेहरूलाई उतार्नका लागि हामीले अब तयारी गर्नुपर्नेछ। हामीले समय पाएका थियौँ, मौका पाएका थियौँ, सरकारले काम गरेर देखायो, जनताको मन र विश्वास जितेर देखायो। हामीले सत्ताको दुरुपयोग गरेका छैन। 2066 सालमा हामीले फेरि सरकार चलाउने मौका पनि पायौँ र ठुल्ठुलो चुनौतीको सामना पनि गर्यौँ। युद्धमा फसेको देशलाई शान्तिको बाटोमा ल्यायौँ, अनेकौँ चुनौतीहरूको सामना गर्यौँ, गेम चेन्जिङ 101 प्रोजेक्टहरू अगाडि सार्यौँ। यो देशमा आउने 50 वर्ष 100 वर्षसम्म या पछिसम्मको निम्ति आवश्यक पर्ने परियोजना के हुन्, राष्ट्रिय गौरवका आयोजनाहरू, त्यसको चयन गर्यौँ। नेपालमा आफैले हामी बिजुली उत्पादन गर्न सक्दैनौँ भन्ने निराशाको कुरा मूल्याङ्कन गरिएको थियो। हामीले निराश होइन, आशावादी भएर अगाडि बढ्नुपर्छ गरेर पनि देखायो। तराई र काठमाडौँ आउँदाखेरि हाम्रो मोटरले कति पेट्रोल खर्च गर्थ्यो होला, कति विदेशी मुद्राहरू हामीले बिक्री हामीले दिनु पर्थ्यो होला। यो अब एक घन्टामा आउने हो भने करोडौँ करोड रुपियाँको चाहिँ बचत हुन सक्दछ। त्यो हामीले नै गर्यौँ। म आफै प्रधानमन्त्री हुँदाखेरि गरेको, शिलान्यास गरेको, कामको सुरुवात गरेको। निलकण्ठमा विमानस्थल बनाउनु पर्छ र वैकल्पिक विमानस्थल काठमाडौँको त्यही हुन सक्दछ भन्यो, त्यसलाई अहिलेसम्म अगाडि बढाइरहेका छौँ। अरूले नबढाउने दोष हामीले बोक्ने कुरा हुँदैन। हामीले 101 कामहरू गरेका छौँ। 51 सालमा पनि गऱ्यौँ, 66 सालमा पनि गऱ्यौँ र जनताले एउटा राम्रो मौका दिएका थिए। 2074 साल झन्डै बहुमत दिएका थिए नेकपा एमालेलाई। माओवादीसँग एकता भइसकेपछि झन्डै 2/3 बहुमतको स्थिति बनेको थियो। जस्तो सुकै कानुन बनाउन सकिन्थ्यो, संविधान संशोधन गर्न सकिन्थ्यो।
त्यो सबै गर्ने कुराको निम्ति हामीहरूसँग एक से एक अनुभवी नेताहरू पनि थिए।